यो टाइम my news channel हेरेर बस्नुहुने सम्पूर्णमा नमस्ते एन्ड स्वागत छ हजुरहरूलाई मेरो भिडियोमा। आज चाहिँ म क्रिकेट सम्बन्धी जानकारीमूलक भिडियो लिएर आएको छु। यहाँहरूले अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने मलाई विश्वास छ अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला है त। आइसिसी विश्वकप लिग 2 अन्तर्गत क्यानाडा ओमान विरुद्धको त्रिकोणात्मक एक दिवसीय सिरिजका लागि नेपाली टोली मङ्गलबार राति क्यानाडा प्रस्थान गर्दैछ। क्यानाडा जानुअघि नेपाली टोलीको मङ्गलबार बिहान विदाई गरिएको छ। नेपाली टोलीमा तीव्र गतिका बलर रिजन ढकाल र विकेट किपर ब्याटर अर्जुन साउदले पुनरागमन गरेका छन्। टोलीबाट सन्दीप जोरा, सागर ढकाल र आकाश चन्द बाहिरिए। क्यानाडामा हुने एक दिवसीय सिरिज भदौ 31 देखि सुरु हुनेछ। असोज 10 गते एक दिवसीय सिरिज सकिएपछि असोज 12बाट T20 series सुरु हुनेछ। दुवै सिरिज नेपालले 4-4 खेल गरी कुल 8 खेल खेल्नेछ। नेपालले क्यानाडामा लिग 2को दोस्रो सिरिज खेल्नका लागि लागेको हो। यसअघि नेपालले घरेलु मैदानमा पहिलो सिरिज खेलेको थियो। नेदरल्यान्ड र नामिबिया विरुद्धको सो सिरिजमा नेपालले एक खेल मात्र जित्दा 3 खेलमा पराजय भोगेको थियो। क्यानाडामा खेलेपछि नेपाली टोलीले अमेरिकामा अर्को सिरिज खेल्नेछ। अक्टोबरदेखि हुने सिरिजमा अमेरिका, नेपाल र स्कटल्यान्ड भिड्नेछन्।
विश्वकप लिग 2को एक दिवसीय सिरिज जो क्यानाडामा हुँदैछ, जसमा नेपाल भर्सेस क्यानाडा भदौ 31 गते हुनेछ। नेपाली समयअनुसार बेलुकाको 7:45 बजे ओन्टेरियोमा यो गेम हुनेछ। त्यसै गरी दोस्रो खेल नेपाल भर्सेस ओमान असोज 2 गते नेपाली समयअनुसार 7:45 बजे, यो पनि ओन्टेरियोमै हुनेछ। नेपाल भर्सेस क्यानाडा असोज 6 गते नेपाली समयअनुसार 7:45 बजे, यो पनि ओन्टेरियोमा हुनेछ। त्यसै गरी अन्तिम खेल नेपाल भर्सेस ओमान असोज 8 गते नेपाली समयअनुसार 7:45 बजे ओन्टेरियोमै हुनेछ।
क्यानाडामै हुने T20 सिरिजको खेल तालिका चाहिँ यस प्रकार छ। नेपाल भर्सेस क्यानाडा असोज 12 गते 9:45 बजे ओन्टेरियोमा बेलुकाको। त्यसै गरी दोस्रो खेल नेपाल भर्सेस ओमान असोज 13 गते 9:45 बेलुका ओन्टेरियो। नेपाल भर्सेस क्यानाडा असोज 15 गते, यो पनि 9:45 बेलुकाको। नेपाल भर्सेस ओमान असोज 16 गते नेपाली समयअनुसार बेलुकाको 9:45 बजे हुनेछ। खास गरी यो नेपाली टिमबाट यसपालि रोहित पौडेल कप्तान रहनेछन्। कुशल भुर्तेल, आसिफ शेख, अनिल शाह, भीम सार्की, आरिफ शेख, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरे, अर्जुन साउद, सोमपाल कामी, करण केसी, गुलसन झा, रिजन ढकाल, सन्दीप लामिछाने, रजित ललित राजवंशी, देव खनाल रहेका छन्।